सुनसरीको इटहरीमा सद्भाव र्‍याली निकालियो। सरकारलाई जिम्मेवार बन्न विपक्षीहरूको आग्रह। कोशी सरकारले बोलायो सर्वदलीय बैठक।
नेपालमा बाघको संख्या बढ्दा वृद्धि दर भने घट्यो। 4 वर्षमा 74 बाघ थपिए, सबैभन्दा बढी चितवनमा।
चिकित्सकहरूको आन्दोलन जारी। आज पनि देशभर आकस्मिक बाहेकका सेवा बन्द, बिरामीलाई शास्ति।
जापानमा गएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 13 पुग्यो। उद्धार कार्य जारी। 2016 को भूकम्पकै अंश भएको विज्ञहरूको भनाई।
र आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले आज नेदरल्याण्डसँग खेल्दै।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। सुनसरीको इटहरीमा सद्भाव र्‍याली निकालिएको छ। देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समूहबीच भएको विवादले उग्र रूप लिएपछि तनावलाई साम्य पार्दै सामाजिक एकता कायम गर्न आज बिहान नागरिक समाजको अगुवाईमा सामाजिक सद्भाव र्‍याली निकालिएको हो। र्‍यालीमा सहभागीहरूले दुवै समुदायलाई संयमता अपनाउन, अफवाहको पछि नलाग्न र सामाजिक एकता कायम राख्न आग्रह गरेका छन्। हिजो दुबईमा पनि सद्भाव र्‍याली निकालिएको थियो। यता रासोपा सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकमा सद्भाव कायम गर्न संयुक्त विज्ञप्ति जारी गर्ने सहमति भएको छ। बैठकपछि लामिछानेले घटनाको बारेमा सबै दलहरूले एउटा संयुक्त अपील गर्ने सहमति गरेको बताउनुभयो। राजनैतिक रूपमा मैदान फरक भए पनि यस्तो बेला एकै ठाउँमा उभिनु सकारात्मक भएको बताउनुभयो। सरकारलाई ध्यानाकर्षण गराउनका लागि दलहरूको मात्र बैठक बोलाइएको उहाँको भनाइ छ। बैठक सकिएपछि पत्रकारहरूले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ उपस्थित नभएको भन्दै प्रश्न गरेका थिए। सभापति लामिछानेले दुवैजना सरकारको पक्षबाट आफ्नो काम गरिरहेको बताउनुभयो। बैठकमा सरकारका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहभागी हुनुभएको थियो। विपक्षी दलहरूले भने यस्तो संकटको समयमा समेत प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको बताएका थिए। कंग्रेस सभापति गगन थापाले प्रधानमन्त्री अहिले पनि स्टाटसका भरमा चल्न खोजेको आरोप लगाउनुभयो। राप्रपा र एमाले लगायतका दलहरूले समेत संकटका बेला सरकारले नै सर्वदलीय बैठक बोलाएको भए राम्रो हुने सुझाएका थिए। यसैबीच कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले प्रदेशमा सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सुनसरीमा भएको घटनाका विषयलाई लिएर छलफल गर्न उहाँले सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। प्रदेश सरकारका प्रमुख सचिव राजेन्द्र कुमार पौडेलका अनुसार बैठक दिउँसो 12:30 बजे केही बेरपछि सुरु हुनेछ। बैठकमा सुरक्षा निकायसहित सुनसरीका प्रदेश सभासद र राजनैतिक दलका नेताहरू पनि सहभागी हुनेछन्।
नेपालमा बाघको संख्या वृद्धि भएर 429 पुगेको छ। विश्व बाघ दिवसको अवसरमा आज आयोजित एक कार्यक्रममा बाघ गणनाको नतिजा सार्वजनिक गरिएको हो। 2082 सालको गणनामा बाघको संख्या 335बाट बढेर 429 पुगेको हो। पछिल्लो 4 वर्षमा 74 बाघ थपिएको गणनाले देखाएको छ। जस अन्तर्गत चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा 145, बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा 112, बाँके राष्ट्रिय निकुञ्जमा 51, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा 50, पर्सा राष्ट्रिय निकुञ्जमा 71वटा बाघ पुगेका छन्। यसपटकको गणनामा चितवन राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा 17, बाँके राष्ट्रिय निकुञ्जमा 26, पर्सा राष्ट्रिय निकुञ्जमा 30, शुक्लाफाँटामा 14 वटा बाघ बढेका छन्। तर बर्दिया राष्ट्रिय निकुञ्जमा भने बाघको संख्या 13वटाले घटेको देखिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले अत्याधुनिक प्रविधि भएको क्यामेरा ट्यापिङ विधिबाट बाघ गणना गर्दै आएको छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, मानव बाघ द्वन्द्व, बास व्यवस्थापन लगायत विविध चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस, दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। तत्कालको वातावरणीय क्षमताको हिसाबले नेपालमा बाघको संख्या धान्ने क्षमता क्यारिङ क्यापेसिटी 400 हाराहारी रहेको छ।
नेपाल चिकित्सक संघले आज पनि आन्दोलन जारी राखेको छ। आज देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको सांघातिक आक्रमण र अस्पतालमा भएको तोडफोडका दोषीहरूलाई कानूनी कारबाही गर्न सरकारले उदासीनता देखाएको भन्दै संघले देशभरका स्वास्थ्य सेवा ठप्प पारेको हो। हिजो सबै अस्पतालको सेवा बन्द गरिएकोमा आज सबै अस्पताल, मेडिकल कलेज तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको थियो। घटना भएको 4 दिन बितिसक्दा समेत दोषीहरूलाई पक्राउ गरी कारवाही गर्नुपर्नेको साटो उल्टै न्याय माग्न गएका चिकित्सकमाथि पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले दुर्व्यवहार गरेको भन्दै संघले यसलाई अत्यन्त लज्जास्पद भनेको छ। आज काठमाडौँ उपत्यकाभित्रका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू माइतीघर मण्डलामा भेला भई विरोध प्रदर्शनमा सहभागी।
भएका छन्। यस्तै उपत्यका बाहिरका चिकित्सकले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने र आफू कार्यरत स्वास्थ्य संस्थामा धरना दिई विरोध जनाइरहेका छन्। स्वास्थ्य जस्तो अत्यावश्यक क्षेत्रमा हडताल हुँदा हिजो 3 लाख बढी मानिस बिरामीहरू प्रभावित बनेका थिए। स्वास्थ्यकर्मीले न्याय माग्दा सर्वसाधारणहरू उपचारबाट समेत वञ्चित भएका छन्। आज पनि उपचार गर्न अस्पताल आएका बिरामीहरू समस्यामा परेका छन्। यद्यपि सरकारी अस्पताल बन्द गरेर चिकित्सकहरू निजी अस्पताल पुगेको भन्दै केही ठाउँमा आलोचना पनि भएको छ।
सरकारले सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीलाई प्रभावकारी, पारदर्शी, उत्तरदायी र नतिजामुखी बनाउने उद्देश्यले तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति 2083-87 को कार्यान्वयन कार्ययोजना सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको कार्ययोजनामा रणनीतिमा समावेश सुधारका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न जिम्मेवार निकाय, कार्य सम्पादनका चरण, समयसीमा, अपेक्षित उपलब्धि, कार्य सम्पादन सूचक तथा प्रमुख उपलब्धिका आधार निर्धारण गरिएको छ। कार्ययोजना मन्त्रालय, विभाग, आयोग, कार्यालय तथा अन्य सरोकार भएका निकायको सहभागिता र परामर्शका आधारमा तयार गरिएको दस्तावेजमा उल्लेख छ। सम्बन्धित निकायबाट प्राप्त सुझाव तथा रायलाई समेटेर कार्ययोजना अन्तिम रूप दिएको जनाइएको छ। कार्ययोजनाले सार्वजनिक वित्तीय व्यवस्थापन सुधारको गतिविधिको कार्यान्वयनको लागि स्पष्ट मार्गचित्र तयार गर्नका साथै प्रत्येक गतिविधिको जिम्मेवार निकाय, कार्यान्वयन अवधि र अपेक्षित नतिजा निर्धारण गरेको छ।
वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनमा नेपाली कंग्रेसले 3 दिन शोक मनाउने निर्णय गरेको छ। आज बिहान बसेको पार्टीको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले 3 दिन शोक मनाउने निर्णय गरेको हो। नेता श्रेष्ठप्रति सम्मान प्रकट गर्दै कंग्रेसले शोक कार्यक्रमहरू सार्वजनिक गरेको छ। साउन 13, 14 र 15 गते 3 दिनसम्म पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने, साउन 14 गते बिहिबारका दिन सबै तहका कार्यालयहरू बन्द गर्ने र स्वर्गारोहणको 13 दिनसम्म सबै तहका कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय भएको पार्टी केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले बताउनुभयो। स्वर्गारोहणको 13औं दिनमा श्रेष्ठको गृह जिल्ला स्याङ्जामा शोकसभा आयोजना गर्ने निर्णय पनि कंग्रेसले गरेको छ। श्रेष्ठको निधनले पार्टी र राष्ट्रका लागि अपूरणीय क्षति गरेको ठहर गरेको छ। यसैबीच श्रेष्ठको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय सानेपामा राखिएको छ। पार्टी सभापति गगन थापाले श्रेष्ठको शवमा पार्टीको झण्डा उडाउनु भएको छ। अरू नेताहरूले पनि श्रद्धाञ्जली दिइरहेका छन्। रासोपा सभापति रवि लामिछाने पनि श्रद्धाञ्जली सभामा सानेपा पुग्नु भएको छ। श्रेष्ठको आजै अन्त्येष्टिको तयारी छ। 83 वर्षीय श्रेष्ठको उपचारका क्रममा हिजो निधन भएको थियो। विक्रम सम्वत 2004 असार 31 गते स्याङ्जामा जन्मिनुभएका श्रेष्ठ विद्यार्थी जीवनदेखि नै राजनीतिमा सक्रिय हुनुभएको थियो। उहाँ लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि भएका विभिन्न आन्दोलनमा सहभागी हुनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्यालयका अनुसार तत्कालीन कांग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति समेत बन्नुभएका श्रेष्ठ ऐतिहासिक 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता मध्येका एक हुनुहुन्थ्यो।
आज असाढ शुक्ल पूर्णिमा, गुरु पूर्णिमा र व्यास जयन्ती पर्व मनाइँदैछ। आषाढ शुक्ल पूर्णिमाका दिन आफूलाई शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमाका रूपमा मनाउने गरिन्छ। गोको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैलाउने व्यक्तिलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हिन्दू धर्मशास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। माता पिता जस्तै गुरुलाई पनि देवता समान मानिन्छ। गुरु पूर्णिमाका अवसरमा आज विभिन्न विद्यालय एवं संघ संस्थाहरूले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने गरेका छन्। आजै व्यास जयन्ती पनि मनाइँदैछ। वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्नुहुने वेदव्यासको सम्झनामा व्यास जयन्ती मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाका दिन वेद व्यास जन्मिएकोले पनि यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। यस अवसरमा नेपाल महर्षि वैदिक फाउन्डेसन लगायतले कार्यक्रम आयोजना गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। प्रधानमन्त्री सनाए ताकाइचीले भूकम्प प्रभावित क्षेत्रमा 13 जनाको शव फेला परेको पुष्टि गर्दै बेपत्ताहरूको खोजी तथा उद्धार कार्य आज पनि बिहानैदेखि निरन्तर पारिएको बताउनुभयो। समाचार संस्था एपीका अनुसार हिजो दक्षिण पश्चिमी टापु क्युसुको कुमामोटो क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 7.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पका कारण ठूलो जनधनको क्षति भएको छ भने दर्जनौं मानिस घाइते भएका छन्। धेरै मानिसहरू बेपत्ता छन्। अधिकारीहरूका अनुसार अहिलेसम्म लगभग 10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। 3,67,000 बढी परिवारमा विद्युत आपूर्ति बन्द गरिएको छ। सो टापुमा अहिले पनि रेल सेवा बन्द भएको छ। भूगर्भ विज्ञहरूले सन् 2016 का भूकम्पहरूकै अंशका रूपमा यसलाई अर्थाएका छन्। सन् 2016 को अप्रिलमा 2 दिनको फरकमा 6.5 र 7.3 म्याग्निच्युडका दुईवटा शक्तिशाली भूकम्प गएका थिए, जसका कारण 270 जनाभन्दा बढी मानिसको मृत्यु भएको थियो। टोकियो विश्वविद्यालयको अर्थक्वेक रिसर्च इन्स्टिच्युटका प्राध्यापक साकाई सिनाइचीले सहिजोको भूकम्प हिनागु फल्ट जोनको पहिलो नफुटेको बाँकी खण्डबाट उत्पन्न भएको बताउनुभयो। जापानको मौसम विभाग विज्ञान एजेन्सीले भने हिजोको भूकम्पलाई सन् 2016 को घटनासँग जोडेको छैन।
र अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले आज नेदरल्याण्डसँग खेल्दैछ। खेल दिउँसो 2:45 बजे सुरु हुनेछ। यसअघि तीनवटै खेलमा पराजित भएको नेपालले आज नेदरल्याण्डसँग चौथो खेल खेल्न लागेको हो। यसअघि पहिलो भेटमा नेदरल्याण्ड्सले नेपाललाई 6 विकेटले हराएको थियो। सोमबार आफ्नो तेस्रो खेलमा नेपाल नामिबियासँग 3 रनले मात्र पराजित भएको थियो। लगातार तेस्रो हारसँगै अङ्क तालिकाको शीर्ष 4मा पर्ने नेपालको झिनो सम्भावना कठिन मोडतिर धकेलिएको छ। 5 खेल बाँकी रहेको अवस्थामा नेपाल अहिले 24 अङ्कसहित छैटौं स्थानमा छ। समान खेलमा नामिबिया 26 अङ्क जोड्दै पाँचौं स्थानमा उक्लिएको छ। 3 खेल कम खेलेको ओमान 21 अङ्कसहित चौथो स्थानमा छ। अङ्क तालिकाको शीर्ष 4मा अटाउने टोलीले सोझै अर्को वर्षको आईसीसी विश्वकप छनौट खेल्न पाउने सेटअप छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सुनसरीको इटहरीमा सद्भाव र्‍याली निकालियो। सरकारलाई जिम्मेवार बन्न विपक्षीहरूको आग्रह। कोशी सरकारले बोलाए सर्वदलीय बैठक।
नेपालमा बाघको संख्या बढ्दा वृद्धि दर भने घट्यो। 4 वर्षमा 74 बाघ थपिए, सबैभन्दा बढी चितवनमा।
चिकित्सकहरूको आन्दोलन जारी। आज पनि देशभर आकस्मिक बाहेकका सेवा बन्द, बिरामीलाई शास्ति।
जापानमा गएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 13 पुग्यो। उद्धार कार्य जारी। 2016 को भूकम्पकै अंश भएको विज्ञहरूको भनाई।
र आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालले आज नेदरल्याण्डसँग खेल्दै।
थाहा खबर सकियो। सन्चु र धर्मराज बिदा हुन्छौ। नमस्कार।